एक स्थानीय तह बराबर वडा कार्यालय, पालिकाको विभिन्न विभागहरूमा 5 जना व्यक्तिलाई रोजगार दियो भने यो सडकमा यसरी रमिता देखाउनु पर्दैन र सरकारलाई हामीले आरोप पनि लाउनु पर्दैन।
अँ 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 अँ
अनि यो हाम्रो माग चाहिँ कहीँ कसै कुनै मिडियाले खिचेर हाम्रो बिजोग पनि देखाउनु पर्दैन।
अँ
राज्यले चाहेको खण्डमा मेरो माग चाहिँ स्पष्ट छ र राज्यले चाह्यो भने एक सिग्नेचरको आधारमा यो काम गर्न सक्छ भन्ने मेरो माग हो।
अँ।
हजुर,
भनेपछि प्रत्येक पालिकामा 5जना दृष्टिविहीनलाई रोजगारी दिनु पर्यो।
त्यो सकिन्छ, किनभने अहिले हामीले के देखेका छौँ भने हामीभन्दा सक्षम हात खुट्टा भएका आँखा देख्ने मान्छेहरू टेलिफोन उठाएका भरमा 27-28 हजार जागिर पड्काइराखेका छन्।
हजुर हजुर। अँ अँ हजुर। अँ अँ
भनेपछि हामी त्यो अवस्थामा त्यो लेभलका मान्छे हौँ।
खै त यसपालि कर्मचारीको भत्ता बढ्यो, हाम्रो भत्ता बढेन, हैन?
अँ
अब धेरै कुरा के गर्ने,
हजुर
हाम्रो माग भनेको हामीले पनि सपाङ्ग सोसर बाँच्न पाउने अधिकार सरकारले हामीलाई दिनु पर्यो, योग्यता र क्षमताको कदर गर्नु पर्यो।
हजुर। अँ अँ
सामान्य छ कि सरकारले गर्ने हो भने हाम्रो माग त्यति भयानक छैन, हामीले घर गाडी मागेका छैनौँ सरकारसँग, हाम्रो माग सामान्य छ।
हजुर। अँ हजुर हजुर हजुर
सरकारले दृष्टिविहीन भएका व्यक्तिलाई घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो भन्ने हाम्रो माग हो।
हजुर।
जस्तै कि हामी सडक साङ्केतिक
तपाईँहरूलाई सरकारले त भत्ता त दिनुहुन्छ क्यारे, होइन र?
महिनाको 2100 रुपियाँ,
हजुर।
खै त यसपालि कर्मचारीको भत्ता बढ्यो, हाम्रो भत्ता बढेन, हैन?
अँ अँ
अब धेरै कुरा के गर्ने,
हजुर
हाम्रो माग भनेको हामीले पनि सपाङ्ग सोसर बाँच्न पाउने अधिकार सरकारले हामीलाई दिनु पर्यो, योग्यता र क्षमताको कदर गर्नु पर्यो।
हजुर। अँ अँ
सामान्य छ कि सरकारले गर्ने हो भने हाम्रो माग त्यति भयानक छैन, हामीले घर गाडी मागेका छैनौँ सरकारसँग, हाम्रो योग्यता र क्षमताको कदर गरिनु पर्यो।
हजुर। अँ हजुर हजुर। अँ
दृष्टिविहीन भएका व्यक्तिले केही गर्न नसक्ने होइन नि त, केही बाटो देखाएपछि त गर्छन् नि त, सरकार त अभिभावक हो नि त, सरकारले हामीलाई बाटो देखाउनु पर्यो।
अँ अँ
दृष्टिविहीन भएका व्यक्तिले यो गरेर खाने भन्ने खालको एउटा माध्यम चाहिँ बनाइदिनु पर्यो सरकारले भन्ने हाम्रो भनाइ छ।
अँ। भनेपछि सरकारले अहिले जुन तपाईँहरूलाई दिएको भत्ता छ त्यसमा चाहिँ बढाइदिनु पर्यो भन्ने हो कि अरू त्यसमा अरू थप केही छ तपाईँहरूको?
यस्तो योग्यता र क्षमताको कदर गरिनु पर्यो भनिसके पछाडि पढे लेखेका व्यक्तिले जागिर पाउनु पर्यो, नपढेका नलेखेका व्यक्तिलाई जीवन निर्वाह भत्ता दिनु पर्यो, हैन?
अँ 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 अँ
सरकारले चाहने हो भने त जे पनि गर्न सक्छ नि। हामी पनि हातमा सिप भएकै व्यक्तिहरू छौँ, हामीले अब हातले छामेर उत्पादन गर्न सक्ने चिजहरू उत्पादन गर्छौँ, त्यसको बजारीकरण गरिदिनु पर्यो, त्यो सरकारले जिम्मा लिइदिनु पर्यो, जसरी भए पनि हाम्रो दैनिकी जीवन चल्नु पर्यो, त्यही हो हाम्रो भनाइ,
अँ। हेर्नु, तपाईँहरू जस्तै दृष्टिविहीन अहिले सांसद हुनुभएको छ, यो त सरकारले गरेको हो काम हो के अरे, यसमा तपाईँहरू खुसी हुनुहुन्न?
हैन? दृष्टिविहीन सांसद अब हाम्रो माननीय रमेश प्रसाईजी हुनुहुन्छ, उहाँप्रति हामी खुसी छौँ।
प्रसाई हुनुहुन्छ। अँ अँ अँ
उहाँलाई हामीले भनेका छौँ तपाईँ सदन तताउनुहोस्, हामी सडक तताउँछौँ।
अँ। उहाँकै सरकार छ, उहाँको सरकार छ।
हजुर हजुर,
तपाईँहरू यसरी माइतीघरमा आन्दोलन गर्नुपर्ने, राजसभा कार्यालय अगाडि गएर घेराउ गर्नुपर्ने का बाध्यता थियो र तपाईँले त सहज रूपमा पनि जान सक्नुहुन्थ्यो होला रमेश प्रसाईसँग भेटेर।
होइन, जान हामी सहज रूपले नै गएको हो, घेराउ गर्न गएको होइन, त्यो साङ्केतिक धरना थोरै ध्यानाकर्षण गराएको हो।
हजुर हजुर। अँ
हामी मागपत्र लिएर गएका हौँ, होइन, छिटै सुनवाई होस् भन्नको निमित्त।
तपाईँहरूलाई त के आरोप लगानी गरे भने यो कुनै पार्टीबाट चाहिँ परिचालित हो, यो कुनै पार्टीले उचालेर चाहिँ यसरी चाहिँ गएको, हिजोको सरकार हुँदाखेरि चुप लाएर बस्ने, आजको सरकार हुँदाखेरि चाहिँ यो अन्य कुनै पार्टीले चाहिँ उचालेर चाहिँ आज यसरी दृष्टिविहीनहरू चाहिँ सडकमा गएको हुन् भन्ने आरोप पनि छन् कि यसमा के भन्नुहुन्छ?
ल ल, धन्यवाद। यो एकदमै समय सान्दर्भिक प्रश्न राख्नुभयो।
हजुर
धेरै हाम्रा जनताहरूको पनि, नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको पनि कमेन्टहरू त्यस्तै आइरहेको छ।
हजुर
हामी कुनै पार्टीमा आबद्ध छैनौँ र यो कुरो एकदमै क्लियर हो।
हजुर
म कहिले पनि जीवनमा झुटो कुरो बोल्दिनँ, कसैलाई आक्षेप लगाएर बोल्ने काम म गर्दा पनि गर्दिनँ।
हजुर।
हामी हाम्रा लागि हातका पाँचवटा औँला जस्तै महत्त्वपूर्ण छन्, पार्टीहरू सबै महत्त्वपूर्ण हुन्। हामी नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि धरनै बसेका थियौँ, मागपत्रै बुझायौँ, नेकपा एमालेको हुँदा पनि त्यही गऱ्यौँ।
होइन। र
तर यसरी पार्टी कार्यालय घेराउ गर्न जानु भएको थिएन भन्ने छ नि त।
होइन होइन, यस्तो हो, पार्टी कार्यालय घेराउ गर्न गएको होइन हामी।
हजुर
हिजो हामी सम्पूर्ण पार्टी कार्यालयहरूमा पुग्यौँ नि, रासोपामा गयौँ, नेपाली काङ्ग्रेसमा गयौँ, माओवादीमा गयौँ, श्रम संस्कृति पार्टीमा गयौँ, राप्रपामा गयौँ, एमालेमा गयौँ, सबैमा गएको हो।
हजुर। सबै पार्टी कार्यालय पुग्नुभयो।
सबै पार्टी कार्यालयमा शान्तिपूर्ण खाजा नास्ताको व्यवस्थासहित पठाउनु भयो होइन।
तर रासोपा कार्यालयमा त तपाईँहरूलाई भित्र छिर्न पनि दिएन के अरे त्यहाँनिर होइन?
होइन, दिनुभएको हो,
प्रहरी धक्का धकल भइरहेको छ तपाईँहरूको, मुर्दाबादको नारा लगाइरहनु भएको थियो।
होइन, दिनुभएको हो, होइन, त्यो सामान्य कुरा हो।
हजुर।
नाराबाजी त आन्दोलनमा उत्रेका व्यक्तिले गरिहाल्छन् नि, होइन र? त्यसैले हामी होइन, बालेन शाह मुर्दाबाद भन्न जरुरी थिएन, यो अलिकति
बालन शाह मुर्दाबादै भन्न त के जरुरी थियो र? हजुर
व्यवस्था गरिदिएपछि मुद्दाबाद भन्न पनि सकिन्छ।
आक्रोश भयो है, यसमा म क्षमा प्रार्थी छु, यो भन्न नमिल्ने हो।
हजुर हजुर।
म रासोपामा गएको थिइनँ, म नेपाली काङ्ग्रेसकोमा गएको थिएँ है।
भनेपछि हिजो बालन शाह मुर्दाबाद भनेपछि तपाईँहरू क्षमा माग्न जानुहुन्छ?
होइन होइन, त्यो भन्न मिल्दैन, मेरो तर्फबाट त्यो भन्न मिल्दैन, बालेन शाह मुर्दाबाद भन्न मिल्दैन, कुनै पनि पार्टीलाई दोष दिन मिल्दैन।
हजुर हजुर। अँ अँ
हाम्रा लागि सरकार सिङ्गो सरकार हो, राज्य हो, राज्यले हाम्रो व्यवस्थापन गर्नुपर्छ र गर्छ पनि, मलाई आशा छ होइन।
अँ अँ
अब जे गरी हुन्छ जसरी हुन्छ होइन, कुनै न कुनै विधिबाट हामीलाई राज्यले बाँच्ने आधार दियोस्, त्यही हो।
अँ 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 अँ
हामी पार्टीप्रतिका व्यक्ति होइनौँ है, हामी पार्टीप्रतिका व्यक्ति होइनौँ।
अँ
यसपालि भोट चाहिँ मैले रासोपालाई नै हालेको, यहाँबाट काठमाडौँबाट सिन्धुली गएर त्यो बकाइदा मसँग रासोपाको सदस्यता कार्ड पनि यहीँ बोकेर हिँडेको छु मैले।
हजुर। तपाईँ राष्ट्रसभाको सदस्य पनि हुनुहुन्छ?
हजुर, म सदस्यता पनि लिएको छु मैले होइन।
हजुर। अँ
मैले यसपालि भोट रासोपालाई नै हालेको हो होइन, मेरो भोट खेर जाँदैन, त्यसैले रासोपा सरकारले हाम्रो व्यवस्थापन गर्छ भन्ने आशावादी छौँ।
हजुर। अँ हजुर। आशा हुनुहुन्छ। भनेपछि अब तपाईँहरू सडकमा चाहिँ कति दिन बस्नुहुन्छ यसरी?
होइन, माग पुरा नहुन्जेल त कैयौँ दिन पनि बस्छौँ,
भनेपछि तपाईँहरू अब माग पुरा नबस्नु सडकमा सधैँ यसरी बसिरहने हो
एकदम कैयौँ दिन बस्छौँ हामी, कैयौँ दिन बस्छौँ।
है?
अब हाम्रो घरमा चुलो बल्न छोडिसकेको छ, आज 11औँ दिन हो होइन।
अँ अँ हजुर।
अब हामी भोलि
अँ
नारा जुलुस गर्छौँ, आज पनि गऱ्यौँ।
तपाईँको हिजोको दिनसम्म चुलो बल्दै थियो, एक्कासी चुलो ठप्प बन्द हुनु कारण चाहिँ के चुलो बल्न छोड्यो भन्नुभयो?
चुलो बल्न कारण चामल नभएर सडकमा गीत गाउन जान पाइएन नि त।
चामल नभएर
अनि
भन्नाले
अगरबत्ती बेच्न पाइएन,
राज्यले दिएको भत्ता 3 महिनामा आउँछ होइन, 6,500 7,000, अनि त्यहाँबाट 3 महिनासम्म दोकानेले उधारो दिँदैन हामीलाई, पसलेले
अँ अँ भन्नाले तपाईँहरूले अहिले तपाईँहरूलाई सडकमा गीत गाएर खाने बाटो पनि छैन अहिले।
छैन
भन्नाले त्यो हुनु पर्यो तपाईँहरू।
होइन।
त्यो हुनु पर्यो भन्ने होइन,
त्यो हुनु पर्यो भन्ने होइन,
अँ
विकल्प नभइन्जेलसम्म जे गरोस् त्यहीमा छोडिदियोस् भन्ने चाहना
विकल्प नहुन्जेलसम्म सडकबाट
अँ ए भन्नाले हामीले गरी खाने बाटो चाहिँ दिनु पर्यो भन्ने
हो। हो हो हो
बस माग
तपाईँहरूको माग हो।
हो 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 हो।
हो
तपाईँहरू एउटा सडकमा गीत गाएर भने तपाईँ आफ्नो ज्यान त पालिरहनु भएको, पेट पालिरहनु भएको छ।
होइन। त्यही हो, हामी कोही कसैलाई
आक्षेप लाउनु।
के अरे कोही कसैलाई जबरजस्ती नगरिकन स्वेच्छाले दिएको रकमले त बाँचेका छौँ नि त हामी,
हो भन्नाले अहिले तपाईँहरूलाई त्यो गरी खाने बाटो पनि देखाएन तपाईँहरूलाई।
दिएको छैन। महानगरी प्रहरीद्वारा धरपकड भइरहेछ,
हजुर। ए कि त राज्यले तपाईँहरूलाई सुरक्षित व्यवस्थापन गर्नु पऱ्यो, कि त तपाईँहरूले काम गरेर खानु पाउनु पऱ्यो।
गर्नु पर्यो, खानु पर्यो, माग यति।
तपाईँहरू माग यति नै हो। आखिर तपाईँले सडकमा गीत गाएर खाँदा राज्यलाई त्यसमा भनौँ न, त्यसमा उहाँहरूलाई आपत्ति चाहिँ के भएछ?
यस्तो हो, सडक फोहोर भयो अरे भन्दाखेरि पनि यस्तो होला,
सडक फोहोर भयो अरे।
अँ
अब अहिलेको नयाँ सरकार होइन सबैलाई व्यवस्थापन गर्दै गएका छन्, हामीलाई व्यवस्थापन गर्न खोजेको होला।
हजुर हजुर। अँ
अब सडकमा गीत गाउँदाखेरि दृष्टिविहीनहरू पनि रोगी हुन्छन्, फ्रीमा उपचार गराउनु पर्ने हुन्छ दृष्टिविहीनलाई होइन।
अँ अँ
त्योभन्दा रोगबाट मुक्त गर्नको लागि अलिकति राम्रो बाटोतिर लगाउन खोजेको होला राज्यले जस्तो लाग्छ मलाई।
अँ भनेपछि तपाईँ राज्यप्रति तपाईँहरूको त्यो कुनै पनि रिस डाहा त्यो कुनै पनि पार्टीगत हिसाबले होइन?
त्यस्तो केही छैन, एकदम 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 कुनै तरहबाट पनि छैन, कुनै तरहबाट पनि छैन।
अँ अँ अँ
अब हाम्रो माग पुरा हुन्छ भन्ने कुरामा चाहिँ विश्वास छ हामीलाई।
कि त राज्यले उचित व्यवस्थापन गर्नु पर्यो, खाना बस्न हेरिदिनु पर्यो, होइन भने तपाईँहरूको आफ्नो क्षमता अनुसारको त्यो चाहिँ त्यति हो तपाईँहरूको।
गर्नु पर्यो, गरिरहेको कार्यलाई रोक्न पाइएन, व्यवस्थित बिना विस्थापित गर्न पाइएन।
हिजो तपाईँहरू धेरैजना हुलमा हुनुहुन्थ्यो, आज 4-5 जना मात्रै देखिनुहुन्छ।
यस्तो आज हामीलाई प्रधानमन्त्री कार्यालयबाट, महिला मन्त्री कार्यालयबाट त्यहाँ तपाईँहरू आउनुहोस् भन्नुभएको छ 7 जना,
हजुर हजुर।
म यहीँ छु, टाइम भएको छैन।
अँ
हामी जाने पर्खाइमा छौँ।
अँ हुन्छ, हजुरसँग फेरि आवश्यक परे जोडी गरौँ ल।
हस्, हुन्छ।
अहिले छुट्टी हस्, नमस्ते, धन्यवाद।
कुन मिडिया छ?
हाम्रो ओल्ड नेपाल टिभी, यता डाक्स टिभी रहेछ त।
All Nepal TV.
समाचार चाहिँ
धन्यवाद।
हस्।
दह्रो हालिदिनु।
दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, म सूर्य साउदेन लिम्बू, कोशी प्रदेश सन्दकपुरबाट। हजुर,
हजुर चाहिँ अहिले माइती घरमा किन आउनुभयो दाइ?
यो चाहिँ हाम्रो सरकार अभिभावक, उसलाई चाहिँ छोराछोरीको यो बिजोग अवस्था रहेछन्, तपाईँका छोराछोरीहरू यहाँ बिजोग अवस्थामा छन्, हामीलाई पनि हेर्दै है बुवा आमा भन्नको निमित्त आएको,
हजुर। भन्नाले आज तपाईँहरू सडकमा अल्पत्र हुनुहुन्छ।
जस्तै तपाईँले देखिराख्नु भएको छ नि, त्यही हो।
हजुर। हिजो केही काम गरेर खानुहुन्थ्यो, आज तपाईँहरूलाई काम गर्ने वातावरण दिएन होइन त?
हिजो म त गीत सङ्गीत प्रस्तुत गर्दै जनताले दिएको शैक्षिक रकमले चुलो बाल्ने मान्छे म हजुर।
हजुर। भनेपछि हिजो
तर यो सरकार होइन, विगतकादेखि नै हामी असुरक्षित नै छौँ र यो नयाँ सरकार आएपछि अलिक असुरक्षित महसुस गऱ्यौँ कि जस्तो लागेको छ।
तपाईँहरूको एक्ज्याक्टली माग चाहिँ के हो दाइ?
मेरो माग स्पष्ट छ, राज्यले पक्कै पनि यो मागलाई चाह्यो भने यति बेला चाहिँ यो दुई तिहाईको जुन सरकार बनेको छ यसले चाह्यो भने मात्रै पनि पक्कै पनि समस्याको समाधान गर्न सक्छ।
हजुर। हजुर।
मेरो के छ भने एक स्थानीय तह बराबर वडा कार्यालय, पालिका, पालिकाको विभिन्न विभागहरूमा 5 जना व्यक्तिलाई रोजगार दियो भने यो सडकमा यसरी रमिता देखाउनु पर्दैन र सरकारलाई हामीले आरोप पनि लाउनु पर्दैन।
हजुर।
अनि यो हाम्रो माग चाहिँ कहीँ कसै कुनै मिडियाले खिचेर हाम्रो बिजोग पनि देखाउनु पर्दैन। राज्यले चाहेको खण्डमा मेरो माग चाहिँ स्पष्ट छ र राज्यले चाह्यो भने एक सिग्नेचरको आधारमा यो काम गर्न सक्छ भन्ने मेरो माग हो हजुर।
भनेपछि प्रत्येक पालिकामा 5 जना दृष्टिविहीनलाई रोजगारी दिनु पर्यो।
त्यो सकिन्छ, किनभने अहिले हामीले के देखेका छौँ भने हामीभन्दा सक्षम हात खुट्टा भएका आँखा देख्ने मान्छेहरू टेलिफोन उठाएका भरमा 27-28 हजार जागिर पड्काइरहेका छन्।
हजुर। हजुर। हजुर।
भनेपछि हामी त्यो अवस्थामा त्यो लेभलका मान्छे हौँ। म तपाईँलाई उदाहरणको निम्ति भन्छु, तपाईँ एकचोटि मलाई नम्बर भनेर जानुहोस्, एक महिना पछाडि आएर तपाईँले मलाई सोध्नुभयो भने म तपाईँलाई नम्बर भन्न सक्छु अथवा चिन्न सक्छु तपाईँलाई।
हजुर।
त्यतिको क्षमता हामी राख्छौँ भने टेलिफोन उठाएका भरमा चाहिँ जीवन जिरहेका छन् नि त अहिले सपाङ्ग व्यक्तिहरू, हामी पनि त्यही गर्न सक्छौँ भन्ने मेरो चाहना हो। मेरो चाहना अझै पनि स्पष्ट छ, एक पालिका बराबर 5 जना दृष्टिविहीन अथवा सम्पूर्ण अपाङ्ग भएका व्यक्तिहरूलाई सरकारले रोजगारी दियो भने यो अवस्थाको सिर्जना हुँदैन। राज्यले अन्तर्राष्ट्रिय क्षेत्रमा लजाउनु पर्दैन। यो भिडियो त तपाईँले अपलोड गर्नुहुन्छ होला, अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीलाई हेर्छन् होला, लाज त हामीलाई भने राज्यलाई हुन्छ। तसर्थ राज्यले लजाउनु पर्ने स्थिति हुँदैन यति गरिदियो भनेदेखि, र त्यो चाहेमा सक्छ भन्ने मेरो धारणा हो।
तपाईँहरूलाई त अनि के आरोप छ भने दाइ होइन, जस्तै हिजोको सरकार हुँदाखेरि सडकमा आउनु पर्ने, त्यही कुरामा चित्त बुझाउनु पर्ने, आजको सरकार आएपछि एकाएक यति धेरै अहमता घमण्ड कसरी बढ्यो के भन्दैछ नि तपाईँहरूलाई?
एकछिनै हजुर, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि हामी शान्ति बाटिकामा केन्द्रित थियौँ।
हजुर।
फरक यति हो, त्यहाँ तपाईँहरू जस्तो मिडियाको आँखा परेन थियो। हिजो हामी कैयौँ दिन यसरी विरोध प्रदर्शन गर्दै जाँदा सम्माननीय अहिलेको राजसभाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि पनि हामी कैयौँचोटि पक्राउ परेका छौँ विरोध प्रदर्शन गर्दै गर्दाखेरि। अहिले चाहिँ यति भयो, जहाँ तहीँ रासोपाको लहर छ। अब हुनसक्छ रासोपा समर्थक साथीहरूले त्यो देख्नुभएको हुनसक्छ, तर मनको पिर चाहिँ पिर पोख्नेलाई मात्रै थाहा हुन्छ भने जस्तै मात्रै हो। हामी हिजो पनि सडकमै थियौँ, आज पनि सडकमै छौँ। फरक आज यति हो, तपाईँहरू जस्तो मिडियाको व्यक्तिले हाम्रो न्युजहरूलाई कभरेज गर्नुभयो, त्यति मात्रै फरक हो।
भनेपछि तपाईँहरूलाई दुःख आज मात्रै नै हिजो दिनदेखि नै पर्दै थियो।
हिजोको दिन पनि थियो, हिजोको दिन पनि थियो, आजको दिन पनि छ।
भनेपछि तपाईँहरूको अब माग भनेको चाहिँ तपाईँहरूले आफ्नो क्षमता अनुसारको रोजगारी पाउनु पर्यो।
क्षमता अनुसार र दक्षता अनुसार पढेका छन् भने शिक्षा क्षेत्रमा खटाइदिने होइन। अब मेरो बोल्ने क्षमता छ, मलाई एउटा कार्यालयमा खटाइदियोस्, म जहाँ पनि गर्छु। मेरो त अझै माग के पनि छ भने तपाईँ मार्फत जुम्लाका मान्छेलाई सन्दकपुर गाउँपालिकामा सरकारले व्यवस्थापन गरोस्, तर रोजगार दिएर। मेरो चाहिँ एकदम स्पष्ट माग छ। यी साना मागप्रति सरकार उद्धार बन्यो भने आज हामी पत्रकारको क्यामेरा फ्रेम अगाडि पनि हुँदैनौँ, आज हामी टिकटकरको सरापै पनि खाँदैनौँ, हामीलाई गाली पनि गर्दैनन्।
तसर्थ सरकारको वाहवाही हुन सक्छ सरकारले यति गरिदियो भने।
हिजोको दिनमा हजुरले चाहिँ के काम गर्नु, तपाईँ यति धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ होइन, तपाईँ हिजोको दिनमा चाहिँ के गर्नुहुन्थ्यो?
म त यसो हो हजुर, म अन्तिममा तपाईँलाई एउटा मुक्तक पनि भन्छु समसामयिकमा।
हजुर।
म गीत सङ्गीत प्रस्तुत गरेरै बस्ने मान्छे हो।
सडकमा?
म सुदूर पूर्व इलामबाट आएको मान्छे।
हजुर।
म कहिले सुन्धारामा बस्ने, कहिले कलङ्कीमा बस्ने। आजभोलि चाहिँ यसरी म चाहिँ पिर्का ओछ्याउँछु गीत गाउनलाई।
हजुर।
स्पिकर तेर्स्याउन पाएको हुँदैन, अघि कानमा सिटिहाल्छ नेपाल प्रहरीले, अनि अझै असुरक्षित भयौँ क्या हजुर। अनि त्यही हो।
यसै सडकमा डिस्टर्ब हुन्छ, अरू अफिसहरू हुन्छन् त्यहाँनिर काम गर्न डिस्टर्ब हुन्छ भनेर सरकारले व्यवस्थापन गर्नु खोज्यो होला नि त यो त।
लु माने नि त, सडकमा हामीले गाउँदा डिस्टर्ब हुन्छ, यत्रा सवारी साधनले टाँटा र टुटु पार्दा अफिसलाई डिस्टर्ब हुँदैन, राज्यलाई डिस्टर्ब हुँदैन भन्ने मेरो क्वेसन हो।
यसरी चोकमा गएर स्पिकर बजाएर बस्दा त अलिक डिस्टर्ब होला नि त।
त्यो डिस्टर्ब भएको छैन। जस्तै हामीले देखिराखेका छौँ त, अन्य विभिन्न प्रचारका सामग्रीहरू बजाइराखेका छन्, तेलहरू बेचिराखेका छन्, त्यस्तो गर्दा चाहिँ राज्यलाई डिस्टर्ब हुँदैन र? तपाईँले मनोरञ्जनलाई डिस्टर्ब मान्नुहुन्छ भने त अब तपाईँलाई मैले भन्न केही पनि रहेन।
हजुर।
डिस्टर्ब चाहिँ कसरी हुन्छ भने नि, जस्तै चोकतिर दुर्गेश थापाको दुश्मन हेरेको हेरै भन्ने गीत बजायो भने चाहिँ डिस्टर्ब हुन्छ, बुझ्नुभयो नि?
हजुर।
सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन भन्दा डिस्टर्ब हुन्छ। त्यहाँ त वेदना सुनिन्छ होइन र? मेरो भनाइ यति नै हो हजुर।
हजुरले गीत पनि गाउनुहुन्छ?
म गीत गाउँछु भन्दा पनि अहिले एउटा तत्कालीन अवस्थामा एउटा मुक्तक भन्छु अनि कुराकानी छोट्याउँछु, हुन्छ?
हुन्छ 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 सर, हुन्छ हुन्छ।
म एउटा मुक्तक यो समसामयिकले भरिएको मुक्तक तपाईँलाई सुनाउन चाहन्छु। यो शेरबजार सम्पूर्ण समेटिएको छ।
हजुर।
यो मुक्तक सुरु गरौँ है मैले।
हुन्छ हुन्छ।
शेयरबजार रातो भयो घन्टी बजेपछि, शेयरबजार रातो भयो घन्टी बजेपछि, गरिबको सातो गयो घन्टी बजेपछि, बिजुलीको लाइन काटे बजेट भाषण सुनेपछि, शेयरबजार रातै भयो घन्टी बजेपछि, गरिबको सातो गयो घन्टी बजेपछि, बिजुलीको लाइन काटे बजेट भाषण सुनेपछि, टुकी बत्ती तातो भयो घन्टी बजेपछि, शेयर बजार रातो भयो घन्टी बजेपछि, गरिबको सातो गयो घन्टी बजेपछि। धन्यवाद।
ल हस् त।